2079 सालको प्रतिनिधिसभा निर्वाचनको मत परिणाम अनुसार 275 सिटमध्ये 88 सिटमा विजय भएर नेपाली काङ्ग्रेस नेपालको सबभन्दा ठूलो दल बनेको थियो। 79 सिटसहित नेकपा एमाले दोस्रो, 32 सिट जितेका माओवादी तेस्रो, 21 सिट जितेका राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल बनेका थिए। राप्रपा 14, जनता समाजवादी पार्टी 12, नेकपा एकीकृत समाजवादी 10, जनमत 6, लोसपा र नागरिक उन्मुक्ति पार्टीले 4-4, जनमोर्चा, नेमकिपा, आजपाले 1-1 सिट र स्वतन्त्रबाट 2 जना निर्वाचित भएका थिए। नेपाली काङ्ग्रेससँगको गठबन्धनमा निर्वाचन जितेर संसद पुगेको तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पहिले आफू नेतृत्व नपाएपछि एमालेको साथ लागेर पुस 10 गते प्रधानमन्त्री नियुक्त हुनुभयो। तर दाहालले 2 महिना नबित्दै एमालेको साथ छाडेर पुनः फाल्गुन 12 गते काङ्ग्रेसको समर्थन प्राप्त गर्न पुग्नुभयो। त्यसपछि विकसित राजनीतिक घटनाक्रमले देशका दुई ठूला दल काङ्ग्रेस र एमालेलाई एक ठाउँमा ल्याइदियो।